साथीहरू, करेन्ट अफेयरको एउटा प्रश्नमा जाउँ। नेपालको इतिहासको पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ भन्दा सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्कीलाई विक्रम सम्वत 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त गरियो। उहाँको बारेमा अझै हेर्नुहुन्छ भने नियुक्ति राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61 को 4 को आधारमा भएको हो। यसअघि कार्कीले विक्रम सम्वत 2073 असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। साथीहरू, तपाईहरू कक्षा लिने सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेमा असोज 1 गतेदेखि नयाँ कक्षाहरू सुरु भएका छन्। निजामतीतर्फ खरिदार, नायब सुब्बा, शाखा अधिकृत, सम्पूर्ण प्रदेश शिक्षक सेवा आयोगको, त्यस्तै ब्याङ्किङतर्फ नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड। संस्थानतर्फ विभिन्न संस्थान, गुठी संस्थान, नेपाल टेलिकम, खाद्य संस्थान, कृषि सामग्री, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष। स्वास्थ्यतर्फ स्टाफ नर्स, राष्ट्र स्वास्थ्य सहायक, एचए, एससीई इन्ट्रान्स प्रिपरेसन लगायत इन्जिनियरिङ तर्फका पनि कक्षाहरू भइरहेका छन्। कक्षा लिनका लागि सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।